फ्यामिली नमस्ते and welcome back to my new video. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ पाल्पा आएँ बुटवलदेखि, अनि हिजो साँझ आएँ। आज चाहिँ म यसो पुरानो स्कुलतिर घुम्न जान्छु भनेर बहिनीसित निक्लेछु। अहिले चाहिँ 8:30 भयो बिहानको। बिहान बिहानै नुहाएर टक्क लाएर आइछु।
फ्रेस भएर।
हामी यहाँ बसेर यसको साथीलाई पर्खिरहौँ। साथी चाहिँ ऊ त्यहाँ आइरहेछन् पछाडि। यसको केटो साथी, ज्वाइँ ज्वाइँ भनौँ न, ज्वाइँ त्यही हो।
केटो साथी। लाज लाग्दैन।
दिप्सेको केटा साथी अनि कसै नि जुनियर साथी एकछिन। यसको साथीहरू अझै आएनन्, एउटी गइसकिन्।
आउँदैछन्।
हामीले यहाँ पाइला देख्यो, अर्की चाहिँ आइछैनन्। हामी जान्छौँ सुस्त सुस्त।
थाहा पाएन थुप्रै।
यसको ग्याङ आछन् झोला हल्लाउँदै। यहाँ बवाल कुहिरो लाग्थ्यो, तर आज कम लागेको रहेछ। बहुत दामी देखिन्छ नि त यहाँदेखि। मोबाइल कतिले नभएर मात्रै हो। म पढ्न 10 क्लासमा तिमीहरूसँग पढ्ने आज। अब हामी मोटर बाटो सक्यो, यति हो। अब चाहिँ पुरै भिड भिड, यस्तै खाल्डाखुल्डी हिँड्न पर्छ। अब सुरु हुन्छ भिरको यात्रा। ट्रेकिङ जाँदा भन्दा कम छैन यो बाटो पनि हाम्रो। उप्स, यहाँसम्म अब चाहिँ ठाडै भिड, ठाडै भिड लाग्नुहुन्छ गाइस। खाल्डा र खुल्डे हाम्रो स्कुल जाने बाटो यस्तो छ अवस्था, नाजुक तारे भिर जस्तो, ठाडै उकालो।
हामी बाटो।
त्यही त हामी पहिला हिँडेको बाटो त अनि यो 4 वर्ष हिँडेको, 9 10 11 12, अनि त्यसपछि नहिँडेको पनि 3 वर्ष भइसक्यो। फेरि आज म जाँदैछु यही बाटो। ए हाम्रो यो भिर हो के, भिर भन्छ नि यहाँ, ठाडै ठाडै छ। क्यामेरामा त्यस्तो देखिन्न, रियालिटीमा चाहिँ खतरा यो बाटो। यहाँ म कति लोड्थेँ देखा हार त। यहाँ देखाऊँ यहाँनिर भिर। यहाँ हामी आयो यस्तो यस्तो घाँसपात उकालो जानै पर्यो, नगई सुख छैन। हामी पुग्नु चाहिँ उहाँ पहाडी रुख देखेको ठाउँमा। नमस्ते ढोक दिया सम्पूर्ण नमस्ते मेरा प्यारा भाइ बहिनीहरूमा, तिमीलाई पनि ढोक दिया। अलि छिटो हिँड, तिमीलाई लखाइरहँ। लम्बा चौडा रास्ता पार गर्दै हामी स्कुलको करिब करिब छौँ। यिनीहरूको हालत 10:15 भयो। 10 बजीदेखि ट्युसन हो भन्दै 15 मिनट ढिलो भइसक्यो हन्। अब 10 मिनट किताब कापी मिलाउँदा लाग्ने होला। पढ्ने कति बजीबाट हो बहिनी भनिदिन्छु म त। हाम्रो स्कुल श्री रैनादेवी मावि। मैले 12 क्लियर चाहिँ यहीँबाट गरेको। पास आउट भएपछि चाहिँ म यहाँ चाहिँ बल्ल आएँ कि अहिले म थर्ड इयर पढ्दैछु। 3 वर्षमा चाहिँ बल्ल म यो कलेज स्कुलमा आएँ। माया लाग्दो रहेछ, आउन मन लाग्यो। म हिजै बुटवलबाट आएको, अनि आज फेरि यत्रो उकालो चढ्दै आउन मन लाग्यो। तर धेरै चेन्ज भएछ पहिलाभन्दा। यो चाहिँ डाँडा गाउँ अमिलीदेखि निक्लिने बाटो हो। यो पनि जङ्गलै जङ्गल खतरा। यतापट्टि चाहिँ कुहिरोले ढाकेर दामी देखिया। ए देख्न सक्नुहुन्छ टक्क साइडमा स्कुल। यहाँ आनन्दको मौसम छ, न जाडो न गर्मी। हाम्रो पाल्पा राम्रो पाल्पा, अलवेज राम्रो पाल्पा। वाउ, यो सबभन्दा अगाडि देखेको गाउँ अमिले, त्यो अगाडि जयगाडे, अनि त्यो अगाडि ताल पोखरा, के के भन्छन् पुरै चाहिँ मलाई पनि थाहा छैन। तल खोला, तर खोला केही देखिएको छैन कुहिरोले। क्षितिज हामीलाई मानुङकोट यहीँ हो, हाम्रो लागि हाम्रो मानुङकोट बवाल हब्यो। वाउ।
एकछिनमै क्यामेराले कैद गर्छु भनेर जुन देखिन्छ नि त्यो दृश्य चाहिँ हामीले कैद गर्न सकिँदैन कि। यहाँ मैले जति राम्रो देखिरहेको छु नि आफ्नो आँखाले, त्यो क्यामेरामा म देखाउन त सक्दिनँ, किनकि मोबाइल पनि छैन त्यस्तो गतिलो। त्यो ड्रोन क्यामेराहरू भएको भए चाहिँ मजाले माथिदेखि खिचेर तल पुरै देखाउन सकिन्थ्यो, तर हामीसँग छैन त्यो। त्यही पनि यत्तिकै हेर्दा चाहिँ बहुत मजा आयो। मलाई यहाँ पहिल्यैदेखि आउनु मन लागेको थियो, टाइम चाहिँ मिलाएको थिएन। अनि आज चाहिँ म आएँ। आज किन आएँ भन्दा आज स्कुल पनि छुट्टी आएछ, अनि ट्युसन मात्र आएछ भाइ बहिनीहरूको। अनि उनीहरूसँगै आएको म बहिनीसँग। पारिपट्टि देख्न सक्नुहुन्छ हिमाल, अहिले चाहिँ कुहिरोले देखिएको छैन, नत्र भने बवाल भ्यू देखिन्छ। अब एकछिन यतै डुल्छु म, एक दुई बजीसम्म, एक बजीसम्म। अनि फेरि जान्छौँ हामी माथि रैनादेवी मन्दिरतिर, त्यहाँबाट चाहिँ राम्रो हिमाल देख्न सकिन्छ। हेरौँ अब कुहिरो हट्यो भने चाहिँ देख्न सकिन्छ, नत्र यस्तै हो। कुहिरो बवाल छ। अघिभन्दा चाहिँ कुहिरोले ढाकिँदै ढाकिँदै गएको होइन, यस्तो बवाल भ्यू देखियो नि हो। टक्क के गाउँ गाउँ मात्र देखियो क्या, टक्क अमिलो चिनाख नि, जयगाडे अनि तालपोखरी टक्क तिनवटा गाउँ चिनाख के। हल्का यतापट्टि चाहिँ कुहिरो हट्दै हिमाल नै देखिन्छ कि भन्ने आश चाहिँ छ है साथीहरू। म चाहिँ घुम्दै घुम्दै यहाँ तलसम्म आइसकेँ, स्कुलदेखि तलसम्म देख्न सक्नुहुन्छ जङ्गल क्या दामी छ, पुरै सल्लै सल्लाह, सल्लाह बाहेक केही छैन कि, काफल पाइन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ पोखरो टाइपको पानी सङ्ग्रहेको छ, पानी चाहिँ फोहोर छ। सल्लाह अनि काफलको जङ्गल त्यही हो यहाँ। तलतिरपट्टि पोखरो छ। म त्यहाँ पुगेर नि आइसकेँ, हल्का चिसोले भेटिसकेँ मलाई। अब रुगा लाग्छ, बिहान बिहान नुहाएर आइयो। म चाहिँ अघि उहाँ तल थिएँ, माथि आइसकेँ, दौडेर आएको त सास नै बढ्यो। स्कुल टक्क देखिया, वाउ, जङ्गलको बिचमा शान्त वातावरण। यो पछाडिपट्टि हो, अगाडिपट्टि ऊ हल्का येल्लो येल्लो देखियो नि त्यहाँ। मेरो डेस्टिनेसन कहाँ थियो, म कहाँ डुलिरहेको छु। यो अघि देखेको गाउँ यहाँ पुरै अघि बादलले ढाकेको थियो, अहिले फेरि बादल हटिसक्यो, हल्का हिमाल नै देखिसक्यो। तर बहुत तमाल लाएर राम्रोसँग चाहिँ देखिया छैन। देख्न सक्नुहुन्छ, अघि म त्यहीबाट भिडियो गर्दै थिएँ, अहिले चाहिँ म तल आइसकेँ। एकदम रिप छ कि यहाँ, एकदम चिसो जस्तो छ, तर शान्त पनि छ। हिँड्न पनि मजा आउँदो रहेछ एक्लै एक्लै। म जान्छु मेरो साथीको घर, मेरो 10 क्लाससम्म पढेको साथीको घर। आमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा छैन, म यत्तिकै जाँदैछु मेरो साथीको घर। सरप्राइज आमा, हेर सिलु, म तिम्रो घर आइसकेँ। ल साथीहरू, म चाहिँ अमिले गाउँ गएर आइसकेँ, मेरो साथीको घर। आमासँग बाबासँग भेटेर आएँ। अनि धेरै बेर बस्न मिलेन किनकि अब बहिनीको एकछिनमा छुट्टी हुन्छ, 12:30 भइसक्यो, 1 बजी छुट्टी हुन्छ। त्यसपछि हामी मन्दिर जाने, त्यही भएर धेरै बेर बस्न पाइनँ। जे भए छोटो भेट थियो, मिठो भेट थियो, 2.5 वर्ष पछिको भेट थियो नि त। अनि एकदमै खुसी लाग्यो भेट्न पाउँदा। सिलु हेर, आमाले दिनुभएको कोसेली मलाई लिएर आएँ। अनि देख्न सक्नुहुन्छ पछाडि गुराँसको बोटहरू, अहिले त फुल्दैन, गुराँस फुल्ने बेला भनेको फागुन चैत, त्यति बेला चाहिँ बब्बाल गुराँस हुन्छ यो ठाउँमा। बाटो पनि दामी छ यहाँ चाहिँ। खुसी लाग्यो आमासँग भेटेर। यो बाटो पनि स्कुल निक्लिन्छ, म चाहिँ स्कुल निक्लिँदै हो, त्यही देखाउनु मन लाग्यो। आनन्द लाग्दो रहेछ हौ गाइज, आफ्नो स्कुलमा आएर यसरी घुम्न पाउँदा चाहिँ। अब सुन्तला खाँदै बस्दै टक्क हिमाल देख्यो। अलि आज तमाल लागेको, बहुत तमाल लाग्यो अनि हिमाल राम्रोसँग देख्न पाइएन, देख्न चाहिँ देखिया है गाइज। यो माछापुच्छ्रे, धौलागिरी, यो चाहिँ धौलागिरी देखिया।
देख्न सक्नुहुन्छ त्यो झिरवास गाउँ हो अगाडिको, पछाडि चाहिँ त्यो सिद्धेश्वर त्यो चुनढुङ्गा खानी चाहिँ त्यहाँ हो। तमाल लाएर तर केही नदेखिने यस्तो पल्युसन हो नि, हिमाल पुरै ढाकिया नत्र भने यहाँबाट मस्त दामी हिमाल देखिन्थ्यो। के गर्ने गाइज, तर राम्रो छ हाम्रो पाल्पा।
यहाँ देख्दा जति सम्म देखिन्छ नि, तर त्यस्तो सम्म चाहिँ छैन। यो गाउँ एकदम भिरालो छ, पारी पारी यस्तो छ, पुरै सल्लाह सल्लाह मोटर बाटो यता, यो बाटो चाहिँ यता स्कुलतिर निक्लिन्छ क्या। म यो डाँडोमा आएर बसेको छु टक्क जङ्गलमा। यहाँ अब चाहिँ म यहाँबाट जान्छु। त्यही गाइज, बोर भयो, बोर चार्ज पनि सकियो। मैले यत्तिकै यता र उता भिडियो गरेको गरेँ।
हामी अहिले जाने भनेको छौँ हो, तर कति बेला हो,
पाहाड चाहिँ खतरा भिड छ। अब हामी जानु लाग्यौँ मन्दिरतिर। केटीहरू लाग्यो अगाडि, यिनीहरूको नास्ता। ओइ के पढेर आइस?
मैले हिसाब पढेर आएँ।
25। त्यो उमेश सरले उठाउँदाखेरि केही नजान्ने छ
भनेको थिएँ त,
भनेको थिइस् उल्टे उल्टे। म त्यहीँ थिएँ उमेश सरले उठाउँदा त।
भनेको थिएँ सबै।
हामी आइपुग्यो रैनादेवी मन्दिरमा। यो चाहिँ रैनादेवी मन्दिरदेखि देखिने भ्यू हो, तर आज चाहिँ तमाल लागेर केही देखिएन यहाँबाट, नत्र चाहिँ माछापुच्छ्रे हिमाल सबै देख्न सकिन्छ।
फेरि भेट। यिनीहरू हिँड्न नसकेर यस्तो म दौडेर अगाडि आइसकेको छु, दौडेर। यिनीहरू सक्दैनन् हिँड्नै, पाहाडमा बस्ने मान्छे पनि सक्दैनन्।
म अगाडि आएँ।
लालु पातेर्नु घिउ भुइँतिर। यो चाहिँ हामी अहिले सपाङदी आयो, त्यहाँ पनि मन्दिर छ, सत्यवती थान भन्छन् त्यहाँ चाहिँ। हामी रैनादेवीदेखि झरेर यो मोटर बाटो हुँदै आइयो। तर राम्रो छ यहाँ, एकदम खाली चौर छ, पिकनिक स्पोट जस्तो नि छ। यहाँ बनाउँदैछन्, मर्मत गर्दैछन्, बजेटहरू पार्दैछन्। हामी अब घुम्न आउँछौँ त्यसपछि। लालु पाते ए होइन भएन, लालु पाते नुग्यौ भुइँतिर किलौ माया दुईतिर, ए होइन उहीतिर नलाउ दुईतिर निर नलाउ दुईतिर। यो मन परेर मैले देखाएको देखाइछु आज फुल। ल त्यही हो गाइज, अब हामी घर जाँदैछौँ। अब आएको बाटो त देखिहाल्नु भयो। अब मोबाइलमा चार्ज पनि छैन, स्पेस पनि छैन। मेरो चार्ज सकिएर दिविसाकोबाट गर्दै हो, यसको भए स्पेस रहन्छ। अनि अब भिडियो इन्ड गर्नुपर्ने भयो। के सोचेर आएको के भयो, जे सोचेको त्यो नहुने रहेछ। अब चाहिँ बिहानमा आएर मजाले भिडियो गर्छु। यो चाहिँ के भयो भयो त्यस्तै भयो। अब दुःख पाइयो आजको दिन, बोर भयो। Bye bye.